4 दिनअघि विवाह गरेको जोडी मृत फेला। रुकुम पश्चिममा केही दिनअघि भागी विवाह गरेको एक जोडी मृत फेला परेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार शनिबार बिहान उक्त जोडी मृत फेला परेको हो। प्रहरीका अनुसार केही दिनअघि भागी विवाह गरेको जिल्लाको त्रिवेणी गाउँपालिका 4 खुम्चेरीका वर्ष 19 का लोकेन्द्र खड्का र वर्ष 19 की सपना पुन मगर मृत भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रमेश विष्टले सोही गाउँपालिकाको वडा नम्बर 6 मा घर भएकी सपनालाई लोकेन्द्रले केही दिनअघि भगाएर विवाह गरेको कुरा स्थानीयले बताएको जानकारी दिए। साथै डीएसपी विष्टले शनिबार बिहान करिब 9 बजेको समयमा लोकेन्द्रको घरमा दुवैजना मृत फेला परेको बताए। डीएसपी विष्टका अनुसार लोकेन्द्रको शव झुन्डिएको अवस्थामा फेला परेको छ। घटनाको थप अनुसन्धान भइरहेको बताउँदै विष्टले आफन्तहरू आएपछि विस्तृत अनुसन्धान थाल्ने बताए। स्थानीयका अनुसार उनीहरूले 4 दिन अघि भागी विवाह गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।